ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ विंशोऽध्यायः। श्री स्वस्थानी व्रतकथाको 20औं अध्यायमा कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अर्को मंगलबारको बिहान पूजा र प्रार्थना सकिएपछि सिद्धि विनायक भगवानको मूर्तिबाट आवाज आयो। सिद्धि विनायकको मूर्तिले भन्न थाल्नुभयो, हे शिवभट्ट ब्राह्मण, अघि कुनै समयमा गन्धर्व लोकमा सुखसङ्गीति नामको गन्धर्व थियो। उसकी प्रमोदिनी नामकी छोरी थिए। त्यस्तै सुशील गन्धर्वकी सुशीला अनि स्वरवेदीकी सुस्वरा तथा चन्द्रकान्तकी सुतारा एवं सुप्रभकी चन्द्रिका नामका छोरी थिए। ती गन्धर्व कन्या अप्सराहरूको यिनै शुभ प्रकारको नाम थिए। फेरि ती सबै पाँचै कुमारीहरू उमेरमा पनि बराबरीका थिए। मानौ ती चन्द्रमाबाट निस्किएका चाँदनी जस्तै प्रकाशमान थिए। ती पाँचै चन्द्रमा जस्तै मुख भएका, अत्यन्त राम्रो केश भएका थिए र चन्द्रमाको अमृत रूपी रस भरिएका जस्ता उनका ओठ थिए। जसरी चन्द्रमाको चाँदनी सेता कमलहरूमा प्रफुल्लता सञ्चार गर्दछ, त्यस्तै गरी उनको दर्शनले अथवा उनीहरूको त्यो दृश्यले गर्दा हेर्नेका आँखाहरूमा आनन्दको सञ्चार हुन्थ्यो। मानौ उनीहरू सुन्दरताको डल्लोबाटै पैदा भएका जस्ता अत्यन्त राम्रो रूपराशि भएका हेरिरहौँ जस्ता थिए। उनीहरू अत्यन्त सुन्दर थिए। उनीहरूको त्यो शरीर वैशाख महिनाका कमल जस्तै सुन्दर लाग्दथ्यो। नयाँ पालुवाहरूले शोभिएको लहरो झैँ नयाँ यौवन उनीहरूमा थियो। अत्यन्त सुन्दर थिए उनीहरू। तिनीहरू पहेँलो मिसिएको सुन जस्तै गोरा थिए। यसै कारण उनको चमक पनि सुनको जस्तै थियो। ती सुनकै अलङ्कारले शोभिएका थिए। तिनीहरूले सुनले बनेका चम्पाका फूलको माला लगाएका थिए अनि सुनकै वर्णका गुणकेशरीका फुलेका लहराले चुल्ठो सजाएका थिए अनि सुन जस्तै चम्कने सुन्दर वस्त्र धारण गरेका थिए। ती सबै सातै स्वर समूहमा हावभावमा नाना प्रकारका मूर्छना यानि स्वर विशेषमा ढोलकमा ताल दिने विनोदमा बाँसुरी मुरली वीणा बजाउनमा भिन्न भिन्न स्वरमा मादल बजाउनमा नाना भाँतीका नाच नाच्नमा विविध प्रकारका चित्र बनाउने लहडमा त्यस्तै अनेक किसिमका कलाहरूमा ती पाँचै कन्या निपुण थिए। अब त्यस्ता प्रकारले ती कन्याहरू कुनै बेला वनक्रीडामा मुग्ध थिए। ती कन्याहरू आफ्ना आफ्ना पिताहरूले पालिएका भएर पनि कुबेरका बगैँचाहरूमा डुलफिर गर्दथे। यस्तैमा एका समयमा लहरले नै ती पाँचै कन्या मिलेर वैशाख महिनामा एउटा वनबाट अर्को वनमा जाँदै पारिजातका फुलहरू टिप्ने बटुल्ने गर्दथे। यस्तैमा कुनै एक दिन ती सुन्दरी कन्याहरू गौरीको आराधना गर्नका लागि कुनै स्वच्छ सरोवरमा गए। फेरि तिनीहरूले त्यस तलाउ यानि सरोवरबाट राम्रा राम्रा सुनका कोष जस्ता कमलका फूलहरू टिपेर ती राम्रा फूलहरू लिएर वैदुर्य मणि तथा शुद्ध स्फटिक र सफा स्वच्छ मुगा जस्तो जल भएको तलाउमा नुहाएर अर्को वस्त्र पहिरेर अनि चुपचाप त्यहाँको सुन मिलेका बालुवाहरूको भुइँमा सानो ढिस्को उठाएर पार्वतीको मूर्ति बनाउँदा भए। अनि केसर मिलेको सेतो चन्दनले सिँगारिएकी ती पार्वतीलाई राम्रा राम्रा कमलका फूलहरूले र नाना प्रकारका उपचार धूप दीप नैवेद्य आदिले पूजा गरेर अत्यन्त भक्तिभावले भरिएका ती कुमारीहरू नाना प्रकारका ताल यानि बाजाको ध्वनिपूर्वक त्यतिखेर त्यहाँ नाच्दा ती मृगनयनीहरूले गान्धार स्वरको आश्रय अर्थात् उत्थान गरेर खुब राम्रो स्वरले तीखो ध्वनि भएको मूर्छना नामको ध्वनिपूर्वक गीत गाए। त्यस गीतको वाक्यविन्यास राम्रो प्रबन्ध भएको सुरिलो अनि स्वर पनि अत्यन्त उत्तम थियो। हर्षको रस वर्षाउने त्यो सुरिलो स्वर भएको ठाउँमा ती कन्याहरू नाचमा अत्यन्त मस्त रहेको बेलामा तब त्यो अच्छोद नामको उत्तम प्रकारको तीर्थमा स्नान गर्नका निम्ति वेदनिधि मुनिका छोरा प्रसिद्ध बेटा उहाँ आए। उनको रूपले रूपको सीमालाई पनि नाघेको थियो। उनको मुखमण्डल अत्यन्त सुन्दर थियो, राम्रो थियो। उनका आँखा कमलका फूलको पात जस्ता विस्तृत थिए। उनी युवा अवस्थाका थिए। उनको छाती चौडा थियो। उनका हात लामा लामा अत्यन्त सुन्दर थिए। उनी केही श्याम वर्णका थिए, मानौ उनी दोस्रो कामदेव नै हुन् कि जस्ता थिए। उनी ब्रह्मचारी थिए। उनको शिरमा यामानको टुप्पी शोभायमान थियो। हातमा दण्ड लिएका उनी मानौ धनुष लिएको कामदेव जस्तै थिए। उनले मृगचर्मका वस्त्रलाई धारण गरेका थिए, जनै पहिरिएका थिए। सुन जस्तो चम्किने मुजको मोटो कन्धनी पनि कम्मरमा धारण गरेका थिए। त्यहाँ त्यस तलाउको तटमा ती बालाहरूले ती ब्रह्मचारी बटुकलाई एकाएक देखेर आश्चर्यले चकित भएका छँदा अत्यन्त रमाएर हाम्रो आँखाको अतिथि समान यो को होला भन्ने ठानेर टोलाउँदै सोच्न थाले। अनि ती बालाहरूले आफ्नो नाचगान छोडेर तिनैलाई एक टकले हेर्दा हेर्दै व्याधाले हरिणीहरूलाई बाणले बेधे झैँ तिनीहरू पनि त्यो पुरुषप्रति आकर्षित भए। उनलाई देखेर ती पाँचैवटी कन्याले ती जवान ब्राह्मण कामदेव पो हुन् कि भन्ने भ्रममा परे र हेर हेर यस्तो भन्न थाले। अनि आफ्ना कमलकोश जस्ता ठूला आँखाले बारम्बार तिनलाई मनमनै पूजा गरेर अर्थात् हेरिरहेर त्यसपछि ती कन्याहरूले परस्परमा विचार गर्न लागे, यदि यो पुरुष कामदेव नै भएको भए रतिलाई साथमा नलिई किन घुम्थ्यो? यदि यी अश्विनी कुमार देवता भएका भए निश्चय नै ती दुवै भाइ साथैमा रहन्थे। त्यसकारण कि त यी गन्धर्व हुन् अथवा कुनै किन्नर हुन् अथवा इच्छानुसारको रूप धारेका कुनै सिद्ध हुन् अथवा इच्छानुसारको रूपलाई धारण गर्ने कुनै सिद्ध मुनि पनि हुन सक्छन् अथवा यी कुनै ऋषिपुत्र हुन् अथवा कुनै उत्तम पुरुष नै हुन् अथवा यो कोही होस्, पक्कै पनि ब्रह्माजीले हाम्रै लागि सृष्टि गरेका हुन्। जस्ता प्रकारले भाग्यमानीहरूको लागि पूर्वजन्मका कर्म अनुसार खजाना प्राप्ति हुन्छ, त्यस्तै प्रकारले हामी कुमारीहरूका लागि कल्याण रूपी जलको तरङ्गको लहरले चित्त पग्लेकी भगवती पार्वतीले उत्तम वर हाम्रा निम्ति पठाइएको हो। त्यसै कारण यस वरलाई मैले वरे, तैँले वरिस त मैले पनि वरे, तिमीहरूले मात्रै वरण गर्ने, मैले पनि वरण गरेँ, मैले किन छोडौँ, मैले पनि वरण गरेँ, तिमीहरूभन्दा म पनि के कम छु र, लौ मैले पनि वरे भन्दै यस्ता प्रकारले ती पाँचैवटी कन्याहरू परस्परमा बोलिरहेको बेलामा त्यहाँ तिनीहरूको त्यस्तो प्रकारको कुरालाई सुनेर ती महर्षि कुमार आफ्नो मध्याह्नको नित्य क्रियालाई सकेर अनि ती बटुक प्रसिद्धले पनि तिनको कुरो आफ्नो हृदयमा विचार गरेर लौ मलाई त यो विघ्न आइलाग्यो भन्ने ठाने। किनकि ब्रह्मा विष्णु महादेव आदि देवताहरू पहिलेका जो सिद्ध मुनिहरू अनि ती योग बल भएका योगीहरू पनि खराब प्रकारको भावनामा पुग्नका निम्ति अथवा त्यस्तो प्रकारको अवस्था सिर्जना हुने भयो भने अद्भुत लीलाहरूद्वारा उनीहरू पनि मोहित भइसकेका छन्। उनीहरू पनि ती विभिन्न प्रकारका शक्तिहरूबाट मोहित गरिसकेका छन्।
धनुषधारी कामदेवले आँखी भुइँ रूप बलियो धनुबाट छोडेको यस्ता प्रकारका यिनीहरूको नेत्ररूपी तीखा बाणले हानिसकेपछि कसैको मन पनि शान्त हुन सक्दैन। नीतिपूर्वकको धैर्य तबसम्म मात्रै रहन सक्छ, तबसम्म मात्रै जनताको भय भइरहन्छ, तबसम्म मात्रै चित्त अत्यन्त दृढ रहन्छ, तबसम्म मात्रै कुलको ख्याल रहन्छ, तबसम्म नै तपको त्यो बल रहन्छ, तबसम्म मात्रै मनुष्यले यम नियमको आदिको पालना गर्न सक्छ। जबसम्म अत्यन्त प्रकारका आकर्षण गर्ने त्यस्ता कुनै वस्तुहरूको जबसम्म सम्प्राप्ति हुँदैन, त्यसैले अब मनुष्य तबसम्म मोहमा फस्दैन। त्यसैले यो कार्य गर्नु हुँदैन। यी युवतीहरूको मिठो मनोहर यो विषयमा यदि मेरो पनि मन गयो भने पहिलाका जनहरूको मनलाई पनि जो मोहित गराएर उनीहरूले जुन आफ्नो कर्मलाई छोडेका छन्, त्यही भएर यी अहिले मलाई पनि मोहमा पार्दछन् र पक्कै पनि मलाई पनि त्यसै गरी यिनीहरूले संसारमा फसाउनेछन्। तसर्थ अब कुन उपायले मेरो यो आश्रय धर्मको रक्षा हुन सक्दछ? मांस रगत मलमूत्रले बनेको अत्यन्त अपवित्र यो शरीरलाई प्रेम गर्नु यो एकदमै मूर्ख चित्त भएका व्यक्तिहरूको कर्म हो। संयमी धीर विचारवान जनले त यस्तो शरीरमा धेरै हिरिक्क गर्दैन, किनकि निर्मल बुद्धि भएका विद्वानहरूले खराब कुराको संसर्ग नै आश्रय धर्ममा रहनेहरूका लागि भयंकर हुन्छ है भनेर बताएका छन्। त्यसै कारणले जबसम्म यी मेरा समीपमा आइपुग्दैनन् तब तकैमा म घर गइहाल्छु भन्ने विचार आफ्नो मनमा खेलाउँदै थिए कि उतनी नै खेर त्यसै खेर ती कन्याहरू ती प्रसिद्ध ब्रह्मचारीको नगिचै गएर आफ्ना आफ्ना दायाँ बायाँ हातको बन्धनले अङ्कमाल गरे अनि विनयपूर्वक बिन्ती गरे, हे सुन्दर, हामीहरूद्वारा निश्चय नै तपाईँ वरण गरिनुभयो, यसकारण यस विषयमा हजुरको विपरीत विचार नहोस्। ती कन्याहरूले यस्ता प्रकारले विनय गरिएका तथा तिनका बाहुपासमा बाँधिएका ती प्रसिद्ध नाम गरेका ब्राह्मणले मुस्कुराउँदै भने, तिमीहरू शुभ अनुकूल र प्रिय वचन भनिरहेका छौ, किन्तु गुरुकुलमा ब्रह्मचर्याश्रममा रहेको अनि वेदको अभ्यासमा तल्लीन भएको मेरो नियम अझै समाप्त भएको छैन। जुन आश्रममा जो धर्म छ त्यसलाई पण्डितहरूले रक्षा गर्नुपर्दछ। यसकारण हे कन्या हो, अहिले यो विवाह गर्नु मेरो धर्म होइन भन्ने म ठान्दछु। ती ब्रह्मचारी बटुक प्रसिद्धको यस्तो प्रकारको कुरालाई सुनेपछि तब ती कन्याहरूले वैशाखमा साफ गलाले मिठो ध्वनि बोल्ने कोइलीहरूले बोले झैँ तिनलाई मिठो बोलीले भने, धर्मले धन, धनले गृहस्थाश्रम, गृहस्थाश्रमले धर्मका फलको उदय हुन्छ भन्ने कुरा शास्त्रहरूको यही नै निश्चय छ भनेर विद्वानहरूले निश्चित गरेका छन्। धर्मको अधिकताको उही गृहस्थाश्रम जमाउने काम तपाईका सम्मुख उपस्थित भएको छ। यसकारण विविध प्रकारका भोगहरूले उसको उपभोग गर्नुपर्छ, तब यो भूमि नै स्वर्ग भूमि जस्तै हुन्छ। तिनीहरूको त्यस्तो वचनलाई सुनेर ती प्रसिद्ध ब्रह्मचारीले गम्भीर वाणीले भने, तिमीहरूको कुरो साँचो हो, किन्तु म गुरुकुलको आफ्नो नियम समाप्त गरेर गुरुको आज्ञा पाएर मात्रै अनि सबै विवाह आदि कर्म गर्नेछु। त्यसै बीचमै आफै बाठो भएर म विवाह गर्दिन। उनले यति भनिसकेपछि फेरि ती कन्याहरूले, हे सुन्दर, तपाईँ सचमुच मूर्ख प्रतीत हुनुहुन्छ भनेर भने। दिव्य औषधिहरू, दिव्य रसायनहरू, खानीको सिद्धि, उत्तम कलाहरू अनि सुन्दर प्रकारका व्यक्तिहरू मन्त्र तथा धर्मबाट प्राप्त भएको धर्मको रस पनि जब यी स्वयं प्राप्त हुन्छन् त बुद्धिमानले यस्ता कुराहरूलाई कदापि छोड्नु हुँदैन। संयोगले नै यदि कार्यको सिद्धि प्राप्त भयो भने नीति जान्ने व्यक्तिले त्यसमा उपेक्षा गर्नुहुन्न, किनकि उपेक्षा गर्नाले फेरि फलको लाभ हुँदैन। त्यसकारण दीर्घसूत्री बनेर आलस्य वा टालमटोल गर्नु राम्रो ठानिन्न। गाढा प्रेम गर्नेवाला, निर्मल कुलमा जन्म लिएका, स्नेहले चित्त पग्लिएका, बोलीचाली र राम्रो चालचलन भएका, स्वयं वर वरण गर्न तम्सिएका, राम्रा अनि रूपले धपक्क बलेका कुमारी कन्याहरूलाई त यस ब्रह्माण्डमा भाग्यशाली मनुष्यहरू मात्रै प्राप्त गर्दछन्, अरूले प्राप्त गर्न सक्दैनन्। विचार गर्नुहोस् त, कहाँ हामी अत्यन्त सुन्दरीहरू, कहाँ तपाईँ तपस्वी ब्रह्मचारी।
अर्थात् हजुरमा र हामीमा परस्परमा ठूलो फरक छ, ठूलो भिन्नता छ। साँच्चै हो, यस्तो नहुने कुरालाई पनि हुने गराउनमा विधाता अत्यन्त पण्डित यानि जान्ने छन् भन्ने कुरो हामी मान्दछौँ। त्यसकारण जसरी हुन्छ यतिखेर तपाईँ हामीलाई गन्धर्व विवाहद्वारा स्वीकार गर्नुहोस्, यसैमा हाम्रो कल्याण छ। होइन भने आकुलिएका हामी अब जीवित रहन सक्दैनौँ। तब तिनीहरूको त्यस्तो कुरा सुनेका धर्म जान्नेहरूमा श्रेष्ठ ती प्रसिद्ध ब्राह्मणले भने, हे मृगनयनी हो, धर्म नै धन भएका मनुष्यहरूले धर्मलाई कसरी त्याग्ने? धर्म, अर्थ, काम, मोक्ष यी चारैलाई यथोक्त विधिले सेवन गरे मात्रै सफल हुन्छन्, होइन भने निष्फल हुन्छन्। यतिखेर म व्रती छु, यसकारण व्रत पुरा नगरिकन बिना समयमा स्त्रीको पाणी ग्रहण अथवा स्त्री ग्रहण मैले गर्दैन, किनकि जो मनुष्य क्रियाको समय जान्दैन, कर्मको समय जान्दैन, उसले क्रियाको फल पनि पाउँदैन। त्यसकारण यस समयमा मेरो मन धर्मको विचारमा लागेको छ। तसर्थ हे कन्या हो, सुन, यतिखेर म स्वयंवर गर्न चाहन्न, किनकि यस विश्वमा कति मनुष्यहरू द्रव्य धनी, कति विद्याका धनी, कति सिद्धि धनी, कति योग धनी, कति कीर्ति धनी हुन्छन् त कति संयम धनी, कति धर्म धनी हुन्छन्। तसर्थ तीमध्ये म धर्म धनी हुँ। आफ्नो धर्मलाई छाडेर आफ्नै मनले गुरुजनको आज्ञा नपाइकन म कसैको पाणी ग्रहण गर्दिन। यस्ता प्रकारको ती प्रसिद्ध बटुकको आशय जानेर उनको हातबाट आफ्नो हात छुटाएर अनि उनीहरूले आफ्ना परस्परमा हेराहेर गरे। तब प्रमोदिनीले ती बटुकको गोडालाई पक्रिन्। त्यसैगरी सुशीला र सुस्वराले उनको हात पक्रे, सुताराले अङ्कमाल गरिन्, चन्द्रिकाले पनि उनलाई समातिन्। तथापि त्यो प्रकारको स्थितिमा पनि ती ब्रह्मचारी जस्ताको तस्तै काम विकारले रहित भएर निर्विकार नै रहे र प्रलयकालको अग्नितुल्य अत्यन्त क्रोधले चूर भएका ती ब्रह्मचारीले अटेरी ती कन्याहरूलाई यस्तो श्राप दिँदा भए, जसरी पिशाचिनी जस्तै भएर तिमीहरू ममा टाँसियौ, त्यसरी नै तिमीहरू पनि पिशाचिनी भए। यस्ता प्रकारले प्रसिद्ध ब्रह्मचारीले सरापिएका ती कन्याहरू तुरुन्तै उनलाई त्यागेर ती ब्रह्मचारीका सामु खडा भएर भने, हे पापी, हामी निरपराधिनी जन्मा तिमीले यो के गर्यौ? प्रिय कार्यको बदला अप्रिय कार्य गर्यौ। तिम्रो यो धर्म ज्ञानलाई धिक्कार छ। जो मनुष्य आफ्ना अनुरागी भक्तजनहरूमा, मित्रजनहरूमा द्रोह गर्दछन्, त्यस्ता पुरुषहरूको दुवै लोकमा सुख नाश हुन्छ भन्ने कुरा हामीले सुनेका छौँ। त्यसै कारण तिमी पनि हामीहरूको श्रापले तुरुन्तै पिशाच हौ। यति भनेर चुप लागेका ती बाला कन्याहरूले अत्यन्त दिक्क मान्न थाले, खुइय खुइय गर्न थाले अनि भोक प्यासले आकुल व्याकुल भए। हे शिवभट्ट ब्राह्मण, तब परस्परमा श्रापाश्राप गरेर त्यसै तलाउका तिरमा ती कन्याहरू र त्यो प्रसिद्ध ब्रह्मचारी पनि सबै छवैजना पिशाच भएर रहँदा भए। तब उस पिशाचका साथै ती पिशाचिनीहरू पनि पहिले गरेका पाप कर्मको त्यो भयंकर फललाई रुँदै कराउँदै बिताउन लागे। हे शिवभट्ट, पूर्व जन्ममा अर्जित गरिएको शुभ वा अशुभ कर्मको फल समय आएपछि भोग्नै पर्छ। त्यसलाई देवताहरूले पनि आफ्नो छायालाई झैँ निवारण गर्न यानि हटाउन सक्दैनन्। त्यसपछि ती कन्याहरूका र उस ब्रह्मचारीका आमा बाबु रुँदै तडपिँदै हिँड्थे। प्रारब्धको भोग अमिट हुनाले ती बालाहरूलाई र उस ब्रह्मचारीलाई पनि चैन थिएन। पिशाच भइसकेपछि ती पिशाचहरू आहाराका लागि अत्यन्त दुखी भएर त्यसै तलाउको किनारमा यताउति भड्किँदै बस्दथे। यस्तै प्रकारले धेरै समय बितिसकेपछि, धेरै समय व्यतीत भइसके पछाडि मुनिहरूमा अत्यन्त श्रेष्ठ भएका लोमस नाम गरेका ऋषि पुष महिनाको शुक्ल चतुर्थीको दिनमा, अर्थात् पुष महिनाको शुक्ल चतुर्दशीको दिनमा ती लोमस नाम गरेका ऋषि अच्छोद तालमा स्नान गर्नका लागि त्यहाँ आए। तब ती ब्राह्मण लोमसलाई देखेर भोकले आकुल व्याकुल भएका ती सबै पिशाचहरू एकजुट भएर उनलाई मार्ने इच्छाले उनीतिर दौडे। किन्तु लोमसजीका अत्यन्त कडा तेजले भतभत पोलिएका ती उनको अगाडि नगिचै रहन असमर्थ भएर सबै टाढै रहे। त्यसै बेला त्यहाँ वेदनिधि नामका ब्राह्मण टुप्लुक्क आइपुगे। हे शिवभट्टजी, अनि उनले लोमसजीलाई देखेर साष्टाङ्ग प्रणाम गरेर, यानि उनका पाउमा ढोगेर उभिएर हात जोडेर शिर झुकाएर मिठो बोली बोले, हे ब्राह्मणजन, हे महर्षिजन, ठूलो भाग्य उदाएपछि नै सज्जनहरूको संगति अर्थात् भेट हुन्छ। गंगा आदि गरिएका सबै तीर्थमा जो मनुष्यहरू सधैँ नुहाउँछ अनि जो मनुष्य सज्जनहरूको सङ्गत गर्छ ती दुवैको सत्सङ्गत गर्नु बडो उत्तम ठानिन्छ। हे ब्राह्मण, गुरु अर्थात् महात्माहरूको समागम पृथ्वी तलमा दृष्ट वा अदृष्ट फल दिनेवाला हुन्छ, अर्थात् स्वर्ग दिनेवाला या रोग हर्नेवाला हुन्छ, किन्तु त्यसमा धेरै विघ्न बाधा पनि हुन्छन्। यति भनेर वेदनिधिले ती पिशाचहरूको पहिले घटेका उनीहरूको अद्भुत वृत्तान्त बताए। यी उभिएका सबै तिनीहरू गन्धर्व कन्या हुन् र त्यो उभिएको यो बटुक चाहिँ मेरो छोरो हो। यी सबै नै परस्परमा श्रापाश्राप गरेर पिशाच रूपले मलिन अनुहार पारेर हे मुनिहरूमा श्रेष्ठ लोमसज्यू, हजुरका अगाडि उभिएका छन्। अब आज हजुरका दर्शनले कुमारीहरूको र त्यस प्रकारको कुमारको पनि उद्धार हुनेछ कि सूर्योदय भइसके पछाडि पनि अन्धकारको राशि गुफामा घुस्रँदैन र। हे शिवभट्ट, त्यो कुरा सुनेर दयाले मन पग्लिएका अत्यन्त तेजस्वी लोमस नाम गरेका ऋषिले पुत्रको दुःखले दुखित ती मुनि वेदनिधिलाई भने, मेरा कृपाले यी बाला कन्याहरूलाई र त्यस बटुकलाई पनि तुरुन्तै पूर्व स्मृति प्राप्त हुनेछ र जसले तिनको परस्परको श्रापको नाश हुन्छ त्यो त्यस्तो धर्म पनि म बताउँछु भनेर लोमस नाम गरेका ऋषिले भन्नुभयो। अब यिनीहरू मेरा साथमा रहेर विधिपूर्वक माघभरि नै माघ स्नान गरून्। माघ महिनाभरिको स्नानले मात्र माघको अन्त्यमा श्रापबाट छुट्न सक्दछन्, होइन भने अरू उपायले यिनको उद्धार हुन सक्दैन। हे वेदनिधि, श्रापरूपी पापको फल र मनुष्यहरूको पापको नाश तीर्थमा माघ स्नान गर्नाले मात्रै हुन्छ। मेरो यस्तो निश्चित बुद्धि यानि निश्चय छ। 7 जन्मदेखिको पाप र वर्तमान जन्ममा गरिएको महापाप पनि विशेष गरेर पुण्य तीर्थमा गरिएको माघ स्नानले सारा डढ्छ अर्थात् नाश हुन्छ। मुनीश्वरहरू जुन पापको कुनै प्रायश्चित्त देख्दैनन् त्यस्तो पाप पनि पुण्य तीर्थमा माघ स्नान गर्नाले नाश हुन्छ भनेर भन्दछन्। जानेर नजानिकन भए पनि आफ्नै मनले कोही जन माघ स्नान गर्छ भने त्यस्तो प्रकारको त्यो मनुष्य आफ्नै मनले भए पनि केही नजानेर भए पनि माघ स्नान गर्छ भने त्यो स्नानले त्यो मोक्ष फलको भागी हुन्छ। हिमालयको पर्वतीय प्रान्तमा रहेको तीर्थमा अर्थात् देवघाटको त्रिवेणीमा गरिएको माघ स्नान सारा पाप नाश नै हुन्छ। त्यसकारण अब यी कन्याहरू र तिम्रो त्यो छोरो तथा तिमी पनि सबै सद्गति चाहनेहरू मेरा साथमा देवघाटको त्रिवेणीमा हिँड। त्यहाँ देवताहरूलाई पनि दुर्लभ हुने माघ स्नान माघभरि सबै एकैसाथ गरौँ। त्यही नै पापबाट उत्पन्न भएको यो पिशाचत्वबाट यिनीहरू तुरुन्तै छुटकारा पाउनेछन्। यति भनेर भोलिपल्टै ती सबै अत्यन्त खुसी हुँदै लोमस नाम गरेका ऋषिका साथमा उनका कृपा शक्तिले आकाश मार्गद्वारा देवघाटका लागि अच्छोदबाट प्रस्थान गरे र उसै दिन दिनकै बाँकी छँदै वहाँ पुगेर तीर्थयात्रीहरूलाई बनाइराखिएको छाप्रोमा डेरा जमाए। लौ अब पिशाचत्वबाट मुक्ति चाहने यी कन्याहरू र तिम्रो यो छोरो पनि अनि तिमी पनि सबैले मेरो भनाइ अनुसार यसै त्रिवेणीमा मेरा साथै सधैँ मकर राशिमा सूर्य रहुन्जेल नुहाऊ। यस त्रिवेणीका जलका प्रभावले पहिले पहिलेका सारा पापहरू नष्ट हुन्छन् भनेर तिनीहरूलाई माघभरि त्रिवेणीमा नुहाउन लगाए त माघको अन्तमा ती सबै पिशाचत्वबाट छुटेर पहिलेकै रूपमा अर्थात् पहिले जस्ता थिए उस्तै रूपमा उस्तै भेषमा प्राप्त भए। तब वेदनिधिले आफ्नो छोरोलाई र दिव्य रूप भएका ती कन्याहरूलाई देखेर भित्रैदेखि प्रसन्न चित्त भएका छँदा श्रद्धापूर्वक लोमसको प्रार्थना गरेर भने, हजुरको कृपाले मात्रै पापरूपी समुद्रबाट यिनीहरूले पार पाए। हे ऋषिहरूमा श्रेष्ठ प्रभु, अब यी बालबालिकाहरूलाई के गर्ने, यसबारे उचित कुरा हजुरद्वारा आज्ञा होस्। तब लोमसले भन्नुभयो, यो कुमार वेद पढिसकेको र आश्रमको नियम पनि पूरा गरिसकेको राम्रो सुन्दर छ। तसर्थ अब यो केटो आफूमा प्रेम गर्ने यी पाँचवटी जो कन्या छन् यिनीहरूको करकमल पक्रियोस्, अर्थात् पाणी ग्रहण गरोस्, विवाह गरोस्। त्यसपछि लोमशका आज्ञाले अनि आफ्ना बाबुको वचनले विवाहका लागि चाहिने आवश्यक शुभ वस्तुहरूले र त्यहाँका रैथाने ऋषिहरूद्वारा पढिएका वेद मन्त्रहरूका ध्वनिहरूले मङ्गलाचार गरिएको त्यो धर्मात्मा ब्रह्मचारीले विवाहको विधिले तुरुन्तै त्यही धर्मपूर्वक ती पाँचैवटी कन्याहरूको हात पक्रियो, अर्थात् उनीहरूसँग विवाह गर्यो। तब आफआफ्नो मनोरथ पूरा भएका ती सबै कन्याहरू पनि आनन्दले खुसी हुँदा भए। त्यो पट्टो कुमार पनि प्रसन्न भयो। त्यसपछि ती वरवधुलाई गार्हस्थ्य धर्मको शिक्षा र परस्परमा सरापका कारणले मात्रै प्राप्त भएको यो संयोगको फल र मेरा आशीर्वादले प्राप्त भएको सारा ऐश्वर्य प्राप्त गर अनि यस्तै रूप रङ्ग उमेरमै रहेर यस्तै रहिरहेको यस पतिका साथमा आउने प्रलयकालसम्म रहिरहो भन्ने आशीर्वाद दिएर हिँड्न लाग्दा ती वरवधुहरूद्वारा र वेदनिधिले श्रद्धा र भक्तिपूर्वक नमस्कार प्रणाम ढोग गरिएका ती लोमश ऋषि अनि ती लोमश नाम गरेका जो ऋषि हुनुहुन्छ, ऋषि पनि देवताहरूले निवास गरिएको मेरु पर्वतको आफ्नो आश्रममा जाँदा भए। अनि वेदनिधि पनि पाँचवटी बुहारी र छोरोलाई अघि लगाएर हर्षित हुँदै कुबेरको नगरी अलकापुरीमा गए। विवाह भएको 7 वर्षसम्म पनि ती परिवारको अथवा ती कन्याहरूको सन्तान नभएकोले तब फेरि अच्छोदमा मकर स्नान गर्न आएका लोमश ऋषि भएका ठाउँमा ती पाँचवटै जो छन् कन्याहरू, ती पाँचवटै परिहरू पतिसहित गएर उनलाई ढोग गरेर आफ्नो दुःख सबै बिन्ती चढाए। तब त्यो बेला लोमश ऋषिले उनीहरूलाई भन्नुभयो, सन्तानका लागि अब तिमीहरू सबैले पतिका साथै यसै अच्छोदमा लगालग तीनवटा माघका मकर स्नान विधिपूर्वक गर्नुपर्दछ, अनि मात्रै तिमीहरूलाई सन्तान हुनेछन्। लोमश ऋषिका आज्ञा अनुसार लोमश ऋषिले बताए बमोजिम उनीहरूले तीनवटा मकर स्नान गरेपछि तिनले सन्तान जन्माए। तसर्थ हे शिवभट्ट ब्राह्मण, तिमी पनि यो देवघाटको त्रिवेणीमा विधि नियमपूर्वक पत्नी सहित भएर लगालग तीनवटा माघ भरिभरि मकर स्नान गर त अनि म तिमीहरूलाई आकाशमा सूर्य चन्द्र रहन्जेल नाउँ चलिरहने सन्तान दिनेछु। यति भनेर सिद्धिविनायक भगवान चुप लाग्नुभयो। हे अगस्त्य मुनि, तब सिद्धिविनायक भगवानले बताए बमोजिम शिवभट्टले विधि विधान सहित मकर राशिमा सूर्य सरेको दिन माघे संक्रान्तिदेखि माघ मसान्तसम्म नियममा रहेर तीनवटा माघ स्नान पुरा गरे। देवघाटमा माघ स्नान गर्दा प्रत्येक माघका 30 दिनसम्म नै दिनहुँ कुनै न कुनै वस्तु दान गर्ने गर्दथे। माघको पहिलो दिन माघे संक्रान्तिमा बिहानै त्रिवेणीमा नुहाई धुवाई घरमा आएर तिलका झिक्राले जिउ सेकाई ब्राह्मण दम्पति बोलाई तिनलाई तिलका लड्डु भुटेको तिलमा सक्खर घिउ राखेर मुछेर मुकुर्याएको तिल भुङ्ग्रोमा पोलेको वा आगोमाथि पानीमा उसिनेको तरुलका टुक्राहरू, त्यस्तै सखरखण्ड, सुथुनी, आलु पिँडालु एवं बोहतोमा भरी घिउ तथा सक्खरका डल्ला अनि ती दम्पतिलाई नै खिचडी खान प्रशस्त पुग्ने गरी एक माना वा बेसी नै मसिना नयाँ चामल, त्यति नै दलेको मासको खोस्टे दाल, त्यस खिचडीमा राख्न चामलको आधा नापको घिउ अनि अरू तरकारी अचारका साथमा अरू अरू प्रकारका तरकारी अचारका लागि चाहिने सरसामानहरूले टन्न भएको सिधा र लगाउनका निम्ति तयारी भएको उनी कुनै लुगो वा ओढ्ना अथवा धोती उपर्ना आदि दान गर्दथे। गरिब गुरुवाहरूलाई पनि तिलका लड्डु र गुडका डल्लाहरू बाँडिदिन्थे। आशाले आउनेहरूको पनि पोल्टो भरिदिन्थे। अनि अरू प्रत्येक दिन चाहिँ दाउरा, कम्बल, वस्त्र, जुत्ता, घिउ, तेल, डस्ना, तकिया, दोलाइ, पाखी, अन्न, सुन, कमण्डलो, अखण्ड दीप तथा कंगालहरूलाई भोजन, लुगाफाटा, भरभराउँदा मक्कल, तातो दुध, हलुवा, पुरी तयार गरेर खिचडी, जुलेबी एवं जाडोले थुरथुराइरहेका कंगालहरूलाई कम्बल र खाना आदि गुप्तदान अनि चटाई, गुन्द्री, बर्का, काने टोपी तयार गरेर लाउने लुगाहरूमध्ये कुनै न कुनै एउटा चिज ब्राह्मणहरूलाई, दुखी गरिबहरूलाई दान दिने र गरिबहरूलाई बाँडिदिने गर्दथे। यसै गरी तीनवटा माघभरि मकर स्नान गरिसकेपछि लगत्तै आउँदो मंगलबार सिद्धिविनायकको पूजा गर्न गएका शिवभट्ट दम्पतिले पूजा गरिसके पछाडि सन्तान प्राप्तिका लागि सिद्धिविनायक भगवान प्रभुको आज्ञा अनुसार तीनवटा मकर स्नान विधिपूर्वक हामीले पूरा गर्यौं। हे प्रभु, अब हामीलाई प्रभुको करार अनुसार सन्तान दिनुहोस् भन्ने प्रार्थना गरिरहेका ती भक्त शिवभट्ट दम्पतिलाई सिद्धिविनायकले भन्नुभयो, हे शिवभट्ट दम्पति, आजको आठौं दिनमा बिहानै आएर यसै गरी मेरो पूजा गर्नु र उसै बेला एउटी गाई आएर तिम्रो मुखमा हेरिरहनेछन्। तिमीले पनि गाईको मुख हेरेर पूजा गर्नु अनि गाईले गोब्र्याउने छिन्, त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा थापेर घरमा लैजानु र तसालामा राखी माथिबाट तसलैले छोपिदिनु। 4 दिनपछि अथवा 4 दिन भइसके पछाडि हेर्नु, कन्या उत्पन्न भइरहेकी हुनेछन्। छोरो भने तिमीले पूर्व जन्ममा राखेका छैनौ। यति विनायक भगवानको आज्ञालाई सुनेर शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी सिद्धिविनायक भगवानलाई दण्डवत प्रणाम गरेर घर फिरे अथवा घरतिर फर्केर गए। उता सिद्धिविनायक पनि भगवान पनि त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। त्यसको 8 दिनपछि मंगलबार बिहानै समस्त पूजा सामग्री लिएर दुवै स्त्री पुरुष सिद्धिविनायक भगवानको मन्दिरमा गएर पूजा गर्न लाग्दा एउटी गाई आएर हेरिरहिन्। अनि शिवभट्टले सिद्धिविनायकको पूजा सकेर गाईको पनि पूजा गरे। तब गाईले गोब्र्याइन् र शिवभट्टले त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा थापेर सिद्धिविनायक भगवानलाई दण्डवत प्रणाम गरेर सआनन्द घरतर्फ फर्केर आए। अनि ती ब्राह्मण दम्पतिले त्यो गोबर तसलामा राखेर माथिबाट तसलैले छोपिदिए। 4 दिन भयो र माथिको तसला झिकेर हेर्दा कन्या उत्पन्न भइरहेकी देखे। कस्ती प्रकारकी कन्या भने मध्याह्न कालका सूर्य जस्तै तेज भएकी, पूर्णचन्द्र जस्तै मुखमण्डल भएकी, बासुकी नाग झैँ हात पाउ भएकी र बाघको जस्तै कम्मर भएकी, सावित्रीका जस्तै पैताला भएकी, त्यस्तै परम सुन्दरी कन्या देखेर शिवभट्ट र सती अत्यन्त हर्षित भएर तसालाबाट झिकेर निदान गरी अर्थात् राम्रो सुरक्षा गरी पालेर राखे। त्यस बालिकालाई खानका निम्ति दुध भएन। अनि फेरि सिद्धिविनायक भगवानको मन्दिरमा गएर पूजा गरे। अनि गणनायक भगवान प्रसन्न भएर, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, के भन्ने इच्छा छ भन। यस्तो आज्ञा भएको सुनेर शिवभट्ट नाम गरेका ब्राह्मणले बिन्ती गर्दछन्, हे भगवान गणनाथ, हजुरको कृपाले गर्दा सन्तान पाएँ, तर त्यस बालिकालाई खानका निम्ति दुध भएन, त्यही बिन्ती गर्न आएको हुँ। यति सुनेर त्यो बालिकालाई दुध दिए, जाऊ भनेर भगवान सिद्धिविनायक अन्तर्धान हुनुभयो। अनि सती भगवतीले आफ्ना स्तनबाट आएको त्यो दुधलाई आफ्नो बालिकालाई खान दिइन् र ती बालिका बिस्तारै बढ्दै गइन्। जस्तै सीताजी उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएथ्यो, त्यस्तै ती बालिका उत्पन्न हुनाले शिवभट्ट र सतीलाई आनन्द भयो। त्यसपछि योग्य ब्राह्मणहरू डाकेर नामकरण संस्कार गराए। ती ब्राह्मणजनहरूले, हे शिवभट्ट ब्राह्मण, गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यी बालिकाको नाम गोमा भयो र यी बालिका भाग्यमानी हुनेछिन्, सम्पूर्ण लोकले यिनको सम्मान गर्नेछन्। यति ब्राह्मणजनहरूले भविष्यवाणी गरिसके पछाडि शिवभट्टले पनि आएका जति पनि ब्राह्मणजनहरू हुनुहुन्छ ती ब्राह्मणजनहरूलाई शिवभट्टले यथेष्ट भोजन गरे र दक्षिणा दिएर विदाई गरे। आगन्तुक सबै ब्राह्मणजनहरू आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि ती गोमा नामकी कन्या शुक्ल पक्षका चन्द्रमा झैँ प्रतिदिन बढेर 5 वर्षकी भइन्। अनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले एक दिन कन्यालाई भने, हे पुत्री, हामी गङ्गा स्नान गरेर आउँछौँ, तिमी पूजाको निम्ति अक्षता केलाइराखे भनेर त्यो प्रकारको काम गराएर दुवै दम्पति नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरेर सुवर्ण आदि नाना द्रव्य दान गरेर आउँथे। त्यही क्रमले दान गर्दा गर्दा अमरावती थर्क्यो र देवराज डराएर समस्त देवताहरूलाई साथमा लिएर कैलाशमा पुगेर श्री महादेव कहाँ गएर बिन्ती गरे, हे ईश्वर, मर्त्यमण्डलको हिमालयको पर्वत श्रृङ्खलाको दक्षिण भागमा एउटा ब्रह्मपुर भन्ने नगर छ। त्यहाँ शिवभट्ट नामका ब्राह्मण र सती नामकी तिनकी पतिव्रता स्त्री छन्, अर्थात् पत्नी छन्। ती दुवै स्त्री पुरुषले पति पत्नीले हजुरका पुत्र सिद्धिविनायकको सेवा गरे र सिद्धिविनायक भगवान खुसी भएर असंख्य सम्पत्ति दिनुभयो। ती शिवभट्टले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरेर सुवर्ण आदि नाना द्रव्य दान गर्नाले आज अमरावती थर्कियो। हे शम्भो, म अरू पनि बिन्ती गर्दछु, ती शिवभट्टले सम्पत्ति पाइसके पछाडि सन्तान भएनन् भनेर फेरि सिद्धिविनायक भगवानको सेवा गरे। तब सिद्धि गणेशजी खुसी भएर सकल लक्षणले युक्त भएकी परम सुन्दरी एउटी कन्या पनि वरदान दिनुभयो। हे प्रभु, हामीहरूको रक्षा गरी बक्सियोस्। हजुरले रक्षा नगरे अमरावतीबाट उनीहरूले गरेको पुण्यका कारण हामीले च्युत हुनुपर्छ, अर्थात् हामी यसबाट अमरावती छोडेर जानुपर्छ। यति इन्द्रको प्रार्थनालाई सुनेर महादेवले आज्ञा गर्नुहुन्छ, हे देवेन्द्र, नडराओ नडराओ, म रक्षा गर्नेछु। अब सबै अमरावती जाओ। शिवजीको त्यस्तो आज्ञालाई सुनेर उहाँलाई दण्डवत प्रणाम गरी सुरराज इन्द्र अमरावती फर्के। त्यसपछि महादेवले भिक्षुक रूप धारण गरी देवताको रक्षाका निमित्त जटाको मुकुट बनाई बायाँ हातमा त्रिशूल र दाहिने हातमा डम्मरू लिएर भस्मलेपन गरी शिवभट्ट ब्राह्मणको घरमा पुगेर भिक्षा माग्नुभयो। गोमा आफ्ना पिताको पूजाका लागि अक्षता केलाइरहेकी थिइन्। निकै बेर भइसकेपछि, हे भिक्षुक, मेरा मातापिता गङ्गा स्नान गर्न गएका छन्, म अक्षता केलाउँदैछु, एकैछिन पर्ख, भिक्षा दिने अरू कोही पनि छैनन्। यति भनेर उनले पर्खाइराखिन्। अनि अक्षता केलाइसकेर भिक्षा लिएर भिक्षुक रूप श्री महादेव छेउमा आएर, हे भिक्षुक, मेरा मातापिता घरमा छैनन्, म अक्षता केलाउँदै थिएँ, त्यसै कारण विलम्ब भयो, दुःख नमान, भिक्षा ल्याऊ भनेर भनिन्। गोमाको यस्तो प्रकारको कुरालाई सुनेर भिक्षुक रूप महादेवले भन्नुहुन्छ, हे ब्राह्मणी, यतिका बेरसम्म मलाई पर्खाएर बल्ल अब भिक्षा दिनका निम्ति आइस। अब त्यो भिक्षा मैले लिन्न, दिने भए तेरा बाबाको पूजा गर्न, अर्थात् तेरा बाबा आमाले भनेअनुसार पूजा गर्नका निम्ति केलाई राखेको अक्षता दे। यति भिक्षुक रूप महादेवको वचनलाई सुनेर गोमाले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त म दिन्न भनेर भनिन्। गोमाको त्यस्तो वचनलाई सुनेर रिसाएका महादेवले, हे पापिनी ब्राह्मणी, तैँले अहंकार गरेर मलाई भिक्षा दिइनस्, अतः तँलाई म श्राप दिन्छु, त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसँग तेरो विवाह होस्। फेरि तेरा माता र पिताले पनि महाकष्ट सहेर सिद्धिविनायक भगवानको सेवा गरेर पाएको जो सबै सम्पत्ति छ त्यो सबै सम्पत्ति नष्ट भएर जाओस्, नाश पनि होस्। फेरि तँलाई पनि अनेक थरीका दुःखहरू आइपरुन्। फेरि तेरा मातापिता पनि चाँडै नै मरिजाउन्। यति चार थोक तँलाई मैले श्राप दिएँ। यति भनेर त्यो भिक्षा पनि नलिई त्यहाँबाट अन्तर्ध्यान भएर महादेव कैलाशमा पुग्नुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमत्पत्तिर्नाम विंशोऽध्यायः। नारायण हरि। भक्तवृन्द, हामीले आज श्री स्वस्थानी व्रतकथाको 20औं अध्यायलाई श्रवण गरिसकेका छौँ। हामी कथाको समापनसँगै मन्त्रपुष्पाञ्जली गर्नेछौँ। यदि आज पहिलो पटक हाम्रो च्यानलमा जोडिनु भएको छ भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। यहाँहरूका कुनै सल्लाह, सुझाव, जिज्ञासा अनि प्रतिक्रियाहरू छन् भने पनि यहाँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। आउनुहोस्, कथाको समापनसँगै पुनः मन्त्रपुष्पाञ्जली गरौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः।
अपुत्राः पुत्रिणः सन्तु, पुत्रिणः सन्तु पौत्रिणः, निर्धनाः सधना सन्तु, जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पये तत्, नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी दिव्यार्पणमस्तु।